कल्पना गर्नुहोस् त, आज तपाईँको बर्थडे हो। तपाईँका प्रियजनले राति 12 बजे नै विस गरे। तपाईँलाई कस्तो लाग्छ सोच्नुहोस् त। पक्कै पनि बेहद खुसी लाग्दो होइन त? तर तपाईँले कहिले सोच्नु भएको छ कि बर्थडे मनाउने चलन कुन देशबाट कहिले सुरु भयो? आज हामी संसारमा जन्मदिन मनाउने चलन कसरी सुरु भयो भन्ने बारे चर्चा गर्दैछौँ। छैन त इन्ट्रेस्टिङ? त्यसैले भिडियो पुरा हेर्नुहोला। नमस्कार, म एसपी उप्रेती। मानिसहरू आफू जन्मेको दिनलाई उत्सवको रूपमा मनाउने गर्छन्। यसका पछाडि धार्मिक र सामाजिक कारणहरू छन्। पछिल्लो समय नेपालमा पनि जन्मदिन मनाउने चलनमा व्यापक परिवर्तन आएको छ। यसरी बर्थडे मनाउने चलन कहाँबाट सुरु भयो त? वास्तवमा भन्ने हो भने बर्थडे मनाउने चलन संसारमा सधैँभरि थिएन, अर्थात् सुरुदेखि नै थिएन। कतिपयलाई त जन्मदिनको सुरुवातबारे अचम्म लाग्न सक्छ। यो खासमा देवी देवता र शासकहरूको जन्मदिनलाई उत्सवका रूपमा मनाउने गर्दा बर्थडे सेलिब्रेसनको रीति सुरु भयो। विश्वकै पहिलो बर्थडे सेलिब्रेसन प्राचीन इजिप्टमा भएको थियो। त्यहाँका फारो अर्थात् राजालाई भगवानको दर्जा दिँदै उनको जन्मदिनमा ठुलो उत्सवको आयोजना गरिएको थियो। यो राजाको राज्याभिषेक र उनको जन्म भने भगवानको रूपमा भएको भनेर सेलिब्रेसन गरिएको थियो। यो समय भने करिब ईसापूर्व 3000 वर्ष पहिले हो। यसबारेमा हिब्रू बाइबलमा उल्लेख छ, जहाँ इजिप्टका फारोको बर्थडे सेलिब्रेसनको चर्चा गरिएको छ। प्राचीन इजिप्टपछि त्यस्तै चलन प्राचीन ग्रिकमा सुरु भयो। उनीहरूले सम्मानका रूपमा भगवानको उत्सव मनाउन थाले। यो बेला एउटा नयाँ प्रयोग गरियो। उनीहरूले आफ्नो चन्द्र जस्तै सुन्दरी देवी आर्टेमिसलाई चन्द्रमा जस्तै आकारको केक दिन थाले, जुन उनको सुन्दरताको बयानको रूपमा थियो। त्यसपछि ग्रिकका जनताले त्यो केकलाई ज्योति जस्तो बनाउन क्यान्डल बाल्न थाले, जुन आज पनि एउटा परम्पराका रूपमा चलिरहेको छ। उता क्रिस्चियन चर्चको परम्परामा भने बर्थडेलाई एक प्रकारको मूर्ति पूजाको रूपमा लिइन्थ्यो र वर्जित गरिएको थियो। यसको सयौं वर्षसम्म बर्थडे मनाउनुलाई दुष्ट मानिन्थ्यो र त्यसो गर्न दिइँदैनथ्यो। जब चौथो शताब्दीदेखि जिसस क्राइस्टको बर्थडे मनाउन थालियो, तबदेखि धेरै कुरा बदलियो। मध्ययुगीन समयमा आम मानिसहरूले आफ्नो वास्तविक बर्थडे मनाउन सुरु गरे। कुलीन वर्गले आफ्नो बर्थडे मनाउन थाले। उता किसानहरूले पनि आफ्नो नाम कुन सन्तबाट राखिएको छ तिनै सन्तको नाममा जन्मदिन मनाउन थाले। विभिन्न ऐतिहासिक अध्ययन र इतिहास अनुसार रोम पहिलो समाज हो जसले विश्वमा धार्मिक व्यक्ति बाहेक सामान्य मानिसहरूको पनि जन्मदिन मनाउन थाल्यो। यद्यपि उनीहरूले पुरुषको मात्रै बर्थडे मनाउँथे भने 12औं शताब्दीसम्म महिलाले मनाएनन्। त्यस्तै रोमन राज्य यस्तो पहिलो राज्य थियो जसले प्रख्यात नागरिकको बर्थडेका दिन सार्वजनिक बिदा दिन्थ्यो। त्यति मात्र होइन, बर्थडेमा गिफ्ट दिने चलन पनि यहीँबाट सुरु भएको थियो। आधुनिक किसिमको बर्थडे सेलिब्रेसनको सुरुवात भने 18औं शताब्दीको अन्त्यदेखि जर्मनीबाट सुरु भयो। यहाँसम्म आइपुग्दा यसलाई अन्य देशले पनि स्वीकारिसकेका थिए। जस्तै चीनमा बालबालिकाको जन्म सम्मानपूर्ण मानिन्थ्यो, तर जर्मनीमा बालबालिकाको विशेष सेलिब्रेसन नै आजको बर्थडे पार्टीको सुरुवात थियो। त्यतिखेर बच्चाको बर्थडे मनाउन केक र क्यान्डल प्रयोग गरिन्थ्यो, जहाँ बच्चाको उमेर जत्तिकै क्यान्डल बालिन्थ्यो भने आगामी वर्षलाई जनाउन थप अर्को क्यान्डल पनि बाल्ने गरिन्थ्यो। त्यति मात्र होइन, बत्ती बालेर विस गर्ने चलन पनि सुरु भयो। बर्थडे मनाउने तरिकामा औद्योगिक क्रान्तिपछि झनै ठुलो परिवर्तन आयो। केक बनाउने सामान सर्वसुलभ भएपछि बेकरीका केकहरू पहिल्यै बनाउन थालियो, जुन सस्तोमा उपलब्ध हुन पुग्यो र आम मानिसले बर्थडे मनाउन सहज ठान्न थाले। पूर्वीय संस्कृतिको कुरा गर्दा हिन्दू धर्ममा देवी देवताको जन्मदिन मनाउँदै आइएको छ, जस्तै श्रीकृष्ण जन्माष्टमी, शिवरात्रि आदि। त्यस्तै गौतम बुद्धको जन्म पनि सदियौँदेखि मनाउँदै आइएको छ। त्यसैगरी राजाहरूको जन्मदिन पनि पहिल्यैदेखि मनाउँदै आइएको देखिन्छ। तर जनस्तरमा बर्थडे मनाउने परम्परा पूर्वीय दर्शनमा कसरी भयो भन्ने यकिन विवरण छैन। कुन देशमा कसरी बर्थडे मनाइन्छ त? विभिन्न देशका संस्कृति र धार्मिक मान्यता अनुसार जन्मदिन फरक फरक तरिकाले मनाइन्छन्। जापानमा कमिङ अफ एज डे जनवरी महिनाको दोस्रो सोमबारमा मनाइन्छ, जुन 20 वर्ष पुगेकालाई वयस्कमा प्रवेश गरेकोमा बधाई र हौसला दिएर मनाइन्छ। यहुदी परम्परामा किशोरहरूको 12 वा किशोरीहरूको 13 वर्षमा विशेष जन्मदिन मनाइन्छ। चीनमा बच्चाको पहिलो ठुलो उत्सवको रूपमा 100औं दिनको उत्सवलाई मनाइन्छ, जसलाई झुवा जाओ भनिन्छ।
जसलाई बच्चाको भविष्य अनुमान गर्न र शिक्षाको दिशा तय गर्ने समयका रूपमा लिइन्छ। यसको सुरुवात चीनमा सङ वंशको पालामा सन् 960 देखि 1279मा भएको मानिन्छ। यसरी हेर्दा 1000 वर्षभन्दा बढी समयदेखि यो प्रचलनमा छ। आफ्नो जीवनलाई स्वीकारेर बितेका पलप्रति कृतज्ञ हुँदै नयाँ सुरुवातका लागि बर्थडे मनाउने चलन यसरी चलिरहेको छ। कुन देशमा कसरी बर्थडे मनाइन्छ त? अस्ट्रेलिया र न्युजिल्यान्डमा आफ्नै विशेष किसिमको केक आइटमको प्रयोग गरी सेलिब्रेसन गरिन्छ, जसलाई फेरी ब्रेड भनिन्छ। यो 19औँ शताब्दीबाट सुरु भएको थियो। फेरी ब्रेड एक प्रकारको डच ब्रेकफास्ट जस्तै हुन्छ। चाइनामा भन्ने बर्थडे केक अनिवार्य छैन, बरु त्यहाँ एक किसिमको चाउचाउ, जसलाई लन्जेभिटी नुडल्स भनिन्छ, बर्थडे परेको व्यक्तिलाई दिइन्छ, जसलाई लामो जीवनको प्रतीकका रूपमा पनि लिइन्छ। यो चाउचाउ चीनमा 2000 वर्ष पहिलेदेखि नै प्रख्यात भएको कुरा इस्ट हान वंशको पालामा 25 र 220 एडीमा लेखिएको पुस्तकमा उल्लेख गरिएको छ। यो चाउचाउ सिङ्गापुर र फिलिपिन्समा पनि फेमस छ। नेपालमा भने जन्मदिन मनाउने कुनै विशेष परम्परा छैन। उक्त दिनमा कतिपयले वेदका पाठ पढेर, रुद्री जप गरेर वा पूजापाठ गरेर मनाउँछन् भने केक काट्ने चलन पश्चिमा संस्कृतिबाटै भित्रिएको हो। त्यस्तै विश्वव्यापी रूपमा केक काट्ने, गिफ्ट दिने, घुम्न जाने, दान गर्ने आदि कार्य गरेर जन्मदिन मनाइन्छ। तपाईँले आफ्नो पछिल्लो बर्थडे कसरी मनाउनु भयो? कमेन्ट गर्नुहोस् है। आजलाई यति नै। यी र यस्तै सामग्रीका लागि नेपाल प्रेस हेर्दै गर्नुहोला।